कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्रीहरि भगवान को जय, पशुपतिनाथ भगवान को जय, आनन्दकन्द भगवान को जय। समादरणीय श्रद्धालु भक्तहरू, कृपा टेलिभिजनको माध्यमबाट हजुरहरूले पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरिरहनु भएको छ। आज हामी 15औं अध्यायलाई श्रवण गर्नेछौँ। दृढधन्वा नाम गरेका राजाको पूर्वजन्मको कथा श्रवण गरिरहेका छौँ। वाल्मीकि गुरुजीले बताउँदै हुनुहुन्छ, तिमी पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थियौ। गौतम नाम गरेका व्यक्तिसँग गौतम नाम गरेका व्यक्तिकी छोरी गौतमीसँग तिम्रो विवाह भयो। तिमीहरूका कुनै पनि सन्तान भएनन्। सन्तान नभइसकेपछि तिमीहरूले श्रीहरि भगवानको प्रार्थना गर्यौ, श्रीहरि भगवानले दर्शन दिनुभयो। त्यहाँसम्म कथा श्रवण गरेका थियौँ। आज 15वां अध्यायमा विष्णु भगवान श्रीकृष्ण भगवानले दर्शन दिइसकेपछि आज यहाँ सुदेव नाम गरेका ब्राह्मणले अत्यन्तै दिव्य तरिकाले भगवानको प्रार्थना गरे। अति दुःखतरं दीनं त्वद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथा गतम्। हे मेरो प्रभु परमात्मा, हजुर परम कल्याणकार परम गुरुदेव हुनुहुन्छ र विशेष गरेर यो सारा संसारमा जति पनि डरहरू छन् सबै डरहरूबाट रक्षा गर्नेवाला तपाईँ हुनुहुन्छ। हजुरलाई कोटी कोटी प्रणाम छ। भगवान्ले भन्नुभयो, बाबु तिम्रो वरदान, तिम्रो तपस्याबाट म सन्तुष्ट भएँ, वरदान माग भन्दा ल त्यसो भए प्रभु, गृहस्थ जीवनमा सन्तान प्राप्ति विशेष भएको कारणले मेरो प्रभु सत्पुत्रम देहि मे विष्णु पुराण पुरुषोत्तम। हे पुरुषोत्तम भगवान, अरू भन्दा पनि हामी गृहस्थ जीवनमा छौँ, हाम्रो कुनै पनि सन्तान छैनन्, एउटा भए पनि सन्तान दिनुहोस्। भगवान्ले भन्नुभयो, हेर बाबु, तिम्रो एक जन्म दुई जन्म होइन, 7 जन्म पनि तिम्रो सन्तान नहुनेवाला छ, यही तिम्रो भाग्य हो। त्यो सुनिसकेपछि ती सुदेव नाम गरेका ब्राह्मण बेहोस हुन्छन्। गौतमी नाम गरेकी पत्नीले उठाउनुहुन्छ। उठाइसकेपछि तत्पश्चात हेर्नु, चिन्ता नगर्नु, दैवभन्दा भाग्यभन्दा ठुलो केही पनि छैन। हामीले आफ्नो कर्म त राम्रोसँग गरिरहेकै छौँ, तर फल प्राप्ति भएको छैन भने त्यसमा चिन्ता गर्नुपर्ने के छ र प्रभु? चिन्ता धेरै नगर्नु भन्दा पनि ती ब्राह्मण रोइरहेका छन्। गरुड देवले भगवान श्रीहरिका वाहनले आज जब देख्नुहुन्छ ती ब्राह्मण रोइरहेका छन्, भगवानलाई भन्नुहुन्छ, हे भगवान, शोक सागर सम्मग्नां ब्राह्मणीं वीक्ष हे हरे तथैव ब्राह्मणं नेत्र गलत बाष्पकुलाकुलम। अत्यन्तै शोकले आक्रान्त भएका ती ब्राह्मण र ब्राह्मणीलाई देखेर तपाईँलाई दया आएको छैन र प्रभु, तपाईँले उनीहरूको इच्छा पूर्ण गरिदिनुहोस्, नत्र तपाईँको यति ठुलो तपस्या गरेर पनि यिनीहरूले सन्तान प्राप्ति गर्न सकेनन् भने तपाईँको तपस्या गरेको के फल फेरि पाए त? त्यसै कारणले तपाईँले कृपा गरिदिनुहोस् भनिसकेपछि आज भगवान श्रीहरिले ल हुन्छ त्यसो भए अब तिमीले नै ती व्यक्तिहरूलाई, ती सुदेव नाम गरेका ब्राह्मण र ब्राह्मणीलाई सन्तान हुने वरदान तिमीले आफैले देऊ न त भनिसकेपछि हुन्छ भनेर गरुड भगवानलाई आज्ञा दिनुहुन्छ। यसको साथसाथमा 15वां अध्याय यहीँ समापन हुन्छ। समादरणीय श्रद्धालु भक्तहरू, प्रत्येक दिन हामीले एउटा एउटा अध्यायलाई कथा श्रवण पनि गरिरहेका छौँ। दिव्य तरिकाले विभिन्न स्थलहरूको दर्शन अवलोकन पनि गरिरहेका छौँ। हामी अहिले बाबा बर्दुरिया धाममा छौँ। सुनौल नगरपालिका वडा नम्बर 11 बाबा बर्दुरिया धाम, जहाँ पशुपतिनाथ भगवानको दिव्य मन्दिर पनि निर्माण हुँदैछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो दिव्य स्थानबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका थियौँ। पुरुषोत्तम भगवानको 15वां अध्याय यहीँ समापन गर्दै सबैलाई भगवान श्रीहरिको र पशुपतिनाथ भगवानको कृपा मिलोस् भन्ने कामनाका साथमा कृपा टेलिभिजनको पर्दाबाट म पनि बिदा हुन्छु। जय श्रीराम, जय श्रीराम, जय श्रीराम।